आन्दोलन थियो कि लुट्न आउनु भएको थियो कि मान्छे मार्न आउनु भएको थियो कि के थियो खासमा? छोराहरू।
भिडियोमा अलिकति मुख छाडिएको छ। रिस भन्ने कुराहरू पनि उठ्दो रहेछ जिन्दगीमा। अनि रिस उठिरहेको थियो त्यो गाडीहरू जलाएको देखेर। अनि तपाईँहरू फ्यामिलीसँग हेर्दै हुनुहुन्छ भने चाहिँ सरी भन्न चाहन्छु है, सरी एकदमै। गाडीहरू जलाइरहेको थियो, मान्छे त जलायो, गाडी त कुन ठुलो कुरा हो र, होइन? ल के भयो, कस्तो भयो, कसरी भयो, सुरु गरौँ है त।
जे गरे नि बाँचेर खान नदिने भयो हेर साथीहरू है। यो खाते यो सरकार पनि त्यस्तै, सबैजना त्यस्तै, जे गरे नि गरेर खान नदिने भयो। जिन्दगी नै उराठ लागिसक्यो। अब यो उमेरमै यसरी हार खाने थकित हुने हो भने त भोलिको दिनमा के हुन्छ होला? कतिजना मऱ्यो होला, कतिजना घाइते भयो होला, कतिजनाको के भयो होला होइन। अब यो भिडियो आइन्जेलमा त तपाईँहरूले सायदै थाहा पाउनुहुन्छ अब कसलाई कतिजनालाई के भयो कस्तो भयो भनेर। तर बिजोग बनायो यार। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने लाइक गरेर एउटा कमेन्ट छोडिदिनुहोस्। कुरा मैले आजको आन्दोलनको गरेको, आन्दोलन चाहिँ हाम्रो काठमाडौँभर आन्दोलन छ, जताततै आन्दोलन छ। हामी चाहिँ आन्दोलनमा जान लागेको होइन, हामी चाहिँ एउटा दुःखद खबर जानै पर्ने भएको भएर जान लागेको। एउटा प्यारो भाइ के भएको रहेछ भनेर भनौँ न तपाईँहरूलाई। एउटा प्यारो भाइ जुन चाहिँ होलीको दिनमा एउटा आफ्नै टाइपको केटाहरूसँग अलिकति सानो कच परेछ। कच चाहिँ कस्तो परेछ भने अब दाजुभाइ खाएर बसिरहेको ठाउँमा अर्को बाहिरी मान्छे आएर ओए तेरो दाइ यस्तो उस त्यान त्यान भन्नु भनेको अरे। अनि त्यहाँबाट अनि मेरो दाइ भन्ने टाइपको त्यो रिसमा दुई चार थप्पड त्यति बेला पिट्दिएछ। अनि दुई चार थप्पड पिटिदिइसके पछाडि अनि यता दुई चार दिनमा चाहिँ अनि ल तिमीले पिट्यौ ठिक छ, अब हामी मिल्नुपर्छ भनेर त्यो जुन पिटेको खाएको केटाहरूले चाहिँ अनि बोलाएछन्। अनि ओके मिल्ने हो भने त मिलाउँ न त भनेर अब मिल्न भनेर जाँदाखेरि उनीहरूले चाहिँ हतियार प्रयोग गरेर खुकुरी हानेर अनि जुन रडहरू हानेर चाहिँ त्यो भाइलाई मार्दैछ। अनि आज चाहिँ त्यो भाइको जलाउने लास जलाउने दाइ आइदिनु न, अब कोही छैन, लास जलाउनलाई पनि अब हामी नै हो, साथीभाइहरू मिलेर जलाइदिनु लागेको, मम्मी एकजना छ बाउ पनि छैन भनेर एउटा भाइले फोन गर्यो। एकदमै दुःख लाग्यो त्यो खबर सुनेर। अघि नदेखि यो आन्दोलनले गर्दा नजाउँ नजाउँ जस्तो लागिरहेको थियो, फेरि अब यस्तो बेलामा नि गइदिएन भने होइन, यस्तो बेलामा पनि सपोर्ट गर्दैन भने कहिले गर्ने, अब यसो मिलाएर त्यहाँसम्म चाहिँ पुग्ने कोसिस गर्छु भनेर हामी चाहिँ मसँग मेरो पछाडि छ मेरो विश्वास भाइ, हामी चाहिँ जाँदैछौँ टेकुमा जलाउन लागेको अरे। आइपुग्यो हामी यहाँ बौद्धमा। ल मासला जानै दिएको छैन नि त गाडीहरूलाई बसहरूलाई, गम्भीर स्थिति। हामी यता भित्रतिर छिर्यौँ चाबेलबाट। चाबेलमा चाहिँ ठुलो बसहरू चाहिँ यता हिँड्न नदिएको रहेछ, बाइकहरू चाहिँ छिर्न दिइरहेको रहेछ। अब यहाँबाट तलतिर कस्तो स्थिति पो छ, मान्छे जलाउने ठाउँ यता हो, यही बाटोबाट चाहिँ। ल यहाँ पार्किङ गरौँ अनि त्यहाँबाट क्यामेरा अफ गरौँ, त्यहाँ कुरा बुझौँ अनि त्यहाँबाट तपाईँहरूलाई भेटौँ। ल
A few moments later. A few moments later.
कुरा एकदमै गम्भीर रहेछ, सिचुएसन एकदमै गम्भीर रहेछ। भाइलाई चाहिँ ग्रुपले खुकुरी प्रहार गरेर हत्या गरेको रहेछ। धेरैजना त समाइसकेछन्, एकजना चाहिँ समाउनु बाँकी रहेछ।
त्यो पनि चाँडै समाइन्छ होला। अनि एउटा कुरा जे होस् भन्न मन लागेको, मनमा भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि, मनमा भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लडाइँ झगडाले केही हुँदैन हेर साथीहरू, लडाइँ झगडाले यति दुःख दिन्छ नि। त्यही भएर जमानामा हामी नि गरेर हिँडेको हो। अब खतरा जहिले झगडा, हप्तै पछि लडाइँ झगडा लडाइँ झगडा, चौकी झगडा गरेर हिँडेको हो क्या। त्यही भएर अहिले हामीले छोड्यो, मैले छोड्यो भनौँ न, अरू साथीहरू त यही लाइनमा छ अझै पनि। मैले चाहिँ छोडेर भ्लगिङ गरौँ होइन, अब एउटा आफूलाई पनि र मजा आउँछ, अब पपुलर पनि भइन्छ भन्ने हिसाबले भ्लगिङ सुरु गरेको। लडाइँ झगडाले हेर त आमा एकतिर रोइरहेछ, साथीभाइहरू एकतिर रोइरहेछ। हामी चाहिँ यता ललितपुर हुँदै जाने कोसिस गर्दैछौँ। त्यहाँ के भन्छ बानेश्वर साइडसम्म पनि मान्छेहरू आइसक्यो अरे भनेर हामी चाहिँ यताबाट घुमेर जाउँ कि भनेर सोचेर यताबाट आएको। आन्दोलन त तल तिनकुनीतिर हो नि त, अनि यताबाट अलिकति त्यहाँ दाइसँग भेट्नु पनि छ, अनि त्यहाँ जडीबुटीतिर भनेर यताबाट आइरहेछौँ। ल त्यो त जानै दिएको छैनन्,
अहिले यो चाहिँ के भन्दाखेरि अब यो अहिले यही हो केटाहरू के जिन्दगी दर्पण।
जानै दिएको छैन। ल गलत ठाउँमा आयो नि हामी त।
नेपालको
ल बिजोग बनायो यार। छ्या, हामीले त झन् तिनकुनीतिर पो हो आन्दोलन भनेर झन् यताबाट आएको, झन् यतापट्टि पो झन् बन्द रहेछ। ल मासला जानै दिएको छैन नि त यार। छ्या कस्तो ट्र्यापमा पर्यो त हामी त यार। ल डेन्जर फसियो नि, फक्कडमा आएको यताबाट। अब यहाँ गल्लीको बाटोहरू चाहिँ रोज्यौँ, कहाँ पुग्छ के पुग्छ थाहा छैन। अब जाँदै गरौँ, कहाँ पो पुग्छ अब यो बाटो, कहाँ जाने बाटो हो के हो, कहाँ आइपुग्यो आइपुग्यो। छ्या आन्दोलनले धोबी दुःख दियो यार। सेट के भएको यहाँ, के भएको यहाँ?
त्यही गाडी चलाएको
गाडी चलाएको
थियो,
के रे
पाँचवटा गाडी चलाइसक्यो अरे, त्यहाँबाट उहाँ आवाज
हो र? पाँचवटा चाहिँ गाडी चलाइसक्यो अरे।
चलाइसक्यो अरे।
अनि गाडीको चाहिँ के दोष त रनमतीहरूको? त्यो गाडी चाहिँ किन चलाएको रहेछ? कस्तो कस्तो मान्छेहरू आउँछ आन्दोलन गर, यो गाडी चाहिँ किन चलाउनु? ल यहाँ गाडी चलाइ
हामी त दाइ ट्र्यापमा पऱ्यो यार, खत्तम भयो नि त।
डर पो लाग्यो त अगाडि जानै
मलाई पनि यार। आम्मामा उता झन् बलिरह।
हो भने। सेट
ओइ हेलो, म अहिले फोन गर्छु फेरि। म यहाँ बाहिर निस्किएको थिएँ कि, यहाँ बाहिर घुमेर म
ओहो सेट
के थाहा छ क्या, हामी यहाँनिर एकजना दाइको लास जलाउन आएको, हामी यहीँ आन्दोलनमा बसेको।
धेरै गाडी चलाइसकेको छ। ल
सब ट्याक्सी क्या फेरि ल।
त्यो के को रिसमा चलाएको त्यो चाहिँ? ल त्यहाँ बलिरहेछ।
यार, त्यो पनि ट्याक्सी नै हो यार।
थुक खाते रन्डीको छोरो माछ चिक्नेहरू, लाँडो माछ चिक्नेहरू, थुक। मान्छेको गाडी त किन चलाउनु यार, सामान किन चलाउनु? लामो जस्तो मुजीहरू माछ चिक्ने मादर चोदहरू मुजीहरू सब यो मुजी लुट्ने तरिका हो यो मुजी। आन्दोलन सान्दोलन के होइन क्या, यो लुट्ने तरिका हो क्या यो।
बिचरा
तर फेरि जलाउनु सब ट्याक्सी जलाएको क्या।
त्यही भने बिचरा यार।
गएर खानेलाई त छैन त केही दाम। गएर खानेलाई मात्रै होइन, सबैले लासा तिरेर
ट्याक्सी चलेछ। साथीभाइहरूको नियत चाहिँ ठिक लागेन है मलाई, नियत चाहिँ ठिक लागेन, यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। यो जरुरी छैन नि त, यो गर्नै पर्छ भन्ने जरुरी छ र भनेको यार। कति लाखौँ लाखको मान्छेको गाडी हुन्छ, लाखौँ लाख लगानी गरेको हुन्छ मान्छेले, त्यत्रो पैसाहरू,
कहाँ हो तपाईँ, कहाँ हो?
त्यत्रो पैसाहरू, ओहो
ए घर जानु, घर जानु, घर गएर बस्नु आउनु तपाईँ।
पुरै।
ए म यहाँनिर लास चलाउनु गएको।
ल ल यो त उयो आगो रुख जलाएको कि के हो के हो? ए जडीबुटी। ल
उल्टोपट्टि झन् मेन भएको ठाउँपट्टि पो आएछ।
ल
यहाँ त के जलाएको यो?
ए घरै जलाइदिन्छ नि दाइ।
हो र?
अँ
जाने सबै बाटोहरू बन्द भयो, उताबाट जानुपर्ने, त्यहाँ पनि त्यो आगो लगाइदिएछ। त्यही भएर हामी चाहिँ यहाँ यसो अब के रहेछ स्थिति भनेर हेर्न आएको, सब भाग भाग भइरहेको रहेछ। छ्या, बर्बाद भयो, देश बर्बाद भयो साथीहरू, देश बर्बाद भयो।
प्लेन ल्यान्ड गर्न नि गाह्रो भइरह होला यार।
यहाँ बस्ती बस्ती। ल यो त जडीबुटी फ्याक्ट्री सन्चो बनाउने ठाउँ रहेछ नि त, किन जलाएको होला यार यस्तरी? छ्या, सन्चो फ्याक्ट्री।
यतातिर पुलिस आउँदैन हौ।
ओए माछ, ल माछ।
भागा भाग भइरहेको छ त्यहाँ। हिँडेरै जानु पर्ला जस्तो छ अब यहाँबाट। बाटै छैन अब, उताको बाटो सबै बन्द गरिदिएछ, यता नि बन्द गरिदिएछ। बाइक चाहिँ त्यहाँ साथीको ग्यारेजमा हालिदिएँ। यहीँ बाइक ल्याउन सक्दैन यहाँ।
यहाँ सक्दिनँ नि अब त।
सर हामी त फसिगयो नि यार।
पारीबाट छिर्ने सक्दैन अब। पारीको माहौल शान्त भयो, अब यता हो क्या अब।
भिडियो हेर्नुभयो, यो मैले देखाएको मात्रै 1% थियो, बास 1% त्यो मात्रै त्यो फ्याक्ट्री जलिरहेको थियो, मात्रै 1% मात्र थियो। त्यो भनेको चाहिँ थाहा छ, मलाई पनि थाहा छ देश बिग्रिरहेछ, देशमा अब यस्तै अवस्था छ, आन्दोलन गर्नुपर्छ, तर आन्दोलन भनेको चाहिँ यो होइन है भनेर चाहिँ मलाई पनि थाहा छ। के भएको, के भएको, घरमा रासन सिद्धिएको छ भनेर आन्दोलन कोरेर बसेको जस्तै हालत, मान्छे मार्दैछ, जिउँदै जलाइदिएछ। एकदमै दुःख लाग्यो, नराम्रो लाग्यो, मलाई रिस उठ्यो, यस्तो रिस उठ्यो कि यसरी आन्दोलन गरेर भोलिको दिनमा के गरी राजा फर्केर आउनुभयो अनि दुर्गा प्रसाई चाहिँ अब एउटा लेभलमा पुग्नुभयो, पुग्यो भनौँ न। अनि यस्तो मान्छेले त के गर्छ भोलिको दिनमा त जस्ताको तस्तै बनाइदिएन देश त, झन् केपी ओलीले भन्दा पो यसले पो बिगार्छ जस्तो लाग्यो मलाई त। अनि मलाई त्यस्तो फिल भयो। बाफ्रे, बिचरा त्यो के भन्छ ट्याक्सी जलाइदिएछ, स्कर्पियो जलाइदिएछ, पत्रकारलाई जिउँदै मारिदिएछ, जलाइदिएछ। थुक्क जिन्दगी, छ्या। यस्तो खालको क्रियाकलापहरूले चाहिँ देशको लागि लडेको भन्दा नि मैले चाहिँ यहाँ के देखियो भने आफ्नो स्वार्थको लागि लडिएको मान्छेहरू धेरैजना देखियो है। आन्दोलनमा गयो भने योभन्दा अगाडि पनि लोडसे मल सबै लुटिसकेका हो नि त आन्दोलनको नाममा, अनि अरू आन्दोलन हुँदाखेरि पनि लुटिसकेको हो। आन्दोलनमा चाहिँ लुट्न पाइन्छ है भनेर गएको मेन्टालिटी भएकोहरू मान्छे चाहिँ धेरै छ जस्तो लाग्यो क्या। सबजना आफआफ्नो एउटा अब स्याउ पनि छोडेका छैनन् यार बिचरा यार। त्यो भाटभटेनी पो ठुलो धनी मान्छेको होला त यार, मुनि त्यो पसल राख्ने मान्छे, स्याउ बेच्ने मान्छे त हामी तपाईँ हामी जस्तै थियो होला नि त, कि के हो? ल यार, अब मैले कुरा बुझेन, यो कुराहरू म बुझ्न नि सक्दिनँ होला सायद होइन, तर मलाई जहाँसम्म लाग्दाखेरि चाहिँ आन्दोलन भनेको चाहिँ यो होइन। आन्दोलन यसरी कहिले पनि गरिँदैन। त्यत्तिकै मान्छेको घरहरूमा सिसामा ढुङ्गा हानिदिएको छ, कति मान्छे घाइते बनाइदिएछ, त्यत्तिकै सब दुःख दिएछ, ठुलो ठुलो स्वरमा आउँछ त्यो गाडी चलाएको हेर न, गाडी चलाएको आमामामा। त्यति बेला आर्मी सेनामा भएको मान्छे चाहिँ हाम्रो विरोधी भन्दा पनि सेनामा भएको मान्छे चाहिँ जबरजस्ती उसलाई चाहिँ अब ड्युटी हो कि उसको, अनि उसलाई मारिदिने, आर्मी पुलिस भन्ने बित्तिकै गाडी चढाइदिने, मारिदिने, मर्दैन त्यस्तो हिसाबले गाडी चलाएपछि मान्छे। कोही कसैलाई त्यो गाडीले ठोकिएर केही भएको भए के हुन्थ्यो? अब GTA 5 रे, गेडाको GTA 5। अझै सुध्रिनुपर्छ यार, अझै सुध्रिनुपर्छ, अझै सुध्रिनुपर्छ, अझै सुध्रिनुपर्छ, सबैजना सुध्रिनुपर्छ। यो जाओ यो भेडा गोठालो टाइपको सबैले भेडा भेडा भन्छन्, भेडै तरिका चाहिँ नदेखाउँ होइन। हामी पनि कस्तो ट्र्यापमा फसियो झन्, हामी के कामले गएको के भइयो है।
एकदमै रिस उठ्यो मलाई चाहिँ। यो भिडियो बनाउँदाखेरिसम्म चाहिँ मलाई रिस मरेको छैन, झन् त्यो बिचरा सशस्त्र प्रहरीलाई झन् त्यो मदर चोदहरू मान्छे हो के मान्छे, मान्छे भनेको मान्छे हुन्छ, मान्छे भनेको मान्छे हुन्छ, मान्छे भनेको मान्छे नै हुन्छ, मानव मान्छे एउटा जागिर हो के, जागिर, जागिर हो के, त्यो भनेको उसले खाएको जागिर हो क्या, बुझ्नु भएन। दुश्मनै उही जसरी अनि के भन्छ बिचरा यार रोइरहेछ कराइरहेछ। ल खासै रिस त उठ्दैन थियो मलाई, तपाईँहरूलाई थाहा छँदैछ, तर यो चिजहरूले चाहिँ एकदमै रिस उठायो मलाई। ल आजलाई चाहिँ भिडियो यति नै, हामी नेक्स्ट भिडियो भेट्नुपर्छ। बाई बाई, अनि जय नेपाल, अनि पिस, टेक केयर सबैजना। राम्रो गर्नुभयो आन्दोलनमा गएकोहरूले चाहिँ राम्रो गर्नुभयो है, धेरै राम्रो गर्नुभयो। तेरो परिवारमा पनि यस्तै हुन्छ, कर्मको फल चाँडै पाउँछ है, कर्मको फल चाँडै पाउँछस्। जय नेपाल।